2024 ICC T20 world कपको साउथ अफ्रिकासँगको खेलको अन्तिम ओभर। नेपाललाई अन्तिम दुई बलमा 2 रनको आवश्यकता पर्छ। नेपाली समर्थकहरू आज त टेस्ट प्लेइङ कन्ट्रीसँग पहिलो जित जसरी भए पनि हुन्छ भनेर ढुक्क थिए। स्ट्राइकमा थिए गुलसन झा। तर यो पटकको नतिजा, पहिलो बल good length outside off stump, play and miss। दोस्रो बल पहिलो बलकै एक्सन रिप्ले, बाईको रूपमा एक रन लिन खोज्दा उनी अनफर्चुनेटली रन आउट हुन्छन् र नेपालले जितिसकेको खेल एक रनको झिनो अन्तरले हार्न पुग्छ। र यो सँगै नेपालले विश्वकप जस्तो स्टेजमा टेस्ट प्लेइङ कन्ट्रीलाई हराउने एउटा सुनौलो अवसर गुमाउँछ। सामाजिक सञ्जालमा गुलसन झालाई सुनि नसक्नु गाली र आलोचना आउँछ। रातारात उनलाई भिलेन बनाइन्छ। अक्टोबर 2, 2025, फेसबुकमा ट्रोल क्रिकेट नेपाल नामक पेजले एउटा पोस्ट गर्छ, "Nine teams, three spots, one dream. The journey to the ICC Men's T20 World Cup 2026 kicks off tomorrow in Oman." त्यो पोस्टमा गुलसन झाको कमेन्ट आउँछ, "Only two spot, one I already booked for Team Nepal." यो कमेन्टले गुलसनको मात्र नभएर समग्र नेपाली टिमकै कन्फिडेन्स पनि दर्शाउँछ। र कन्फिडेन्स किन नआओस् पनि, यसकै हप्ता दिन अगाडि नेपालले वेस्ट इन्डिजलाई T20 सिरिजमा हराएको थियो 2-1ले। र एक वर्ष अगाडि त्यो मौका गुमाएको नेपाली टिम, खास गरी गुलसन झा, उनीभन्दा बढी रिलिफ त को भयो होला र? र गुलसनले भने जस्तै नेपाल अविजित रूपमा T20 world cup पुग्छ र क्वालिफायर्सको ट्रफी पनि जित्न सफल हुन्छ। गुलसन झा लगभग हरेक खेलमा नेपाललाई चाहिएकै अवस्थामा ब्याटिङ र बलिङ दुवै डिपार्टमेन्टमा अग्रपंक्तिमा देखा पर्छन्। केही समय अगाडि रातारात भिलेन बनाइएका गुलसन अब रातारात नेपाली क्रिकेट टिमका हिरो बन्छन्। तर यो उनको हिरो बन्ने श्रृङ्खला रातारात भएको भने होइन, यसको पछाडि कैयौँ दिनको मेहनत र डिसिप्लिन छ। आउनुहोस्, आजको भिडियोमा गुलसन झाको हिरो बन्नुभन्दा अगाडिको स्टोरीको चर्चा गरौँ। सर्लाहीमा जन्मेका गुलसन सानै उमेरदेखि उनको लगाव क्रिकेटतिर थियो र उनको क्रिकेट प्रेमले नै उनलाई 2016मा 8 क्लास पास गरेपछि क्रिकेट सिक्नकै लागि झारखण्ड लैजान्छ। त्यहाँ उनी अरुणोदय क्रिकेट एकाडेमीमा आफ्नो क्रिकेट स्किललाई अझै निखार्छन्। सानो छँदै आफ्नो मामाको प्रभावमा लेफ्ट ह्यान्डेड ब्याटर र राइट आर्म बलर बनेका उनी 4 वर्ष इन्डियामै बसेर क्रिकेट सिकिरहेका हुन्छन्। त्यतिकैमा विश्वभरि कोरोना आउँछ र उनी आफ्नै घर सर्लाही फर्किन्छन्। घरमै बसिरहेका उनलाई क्रिकेटमा फर्किने एउटा सुनौलो अवसर आउँछ। त्यही घरतिरै एउटा क्रिकेट टुर्नामेन्ट चलिरहेको थियो र उनलाई सेमिफाइनल र फाइनल खेलको लागि एकजना अङ्कलले बोलाउँछन्। त्यो दुई खेल उनको लागि नेपाली क्रिकेटमा भित्रिने बाटो बन्छ। प्रदेश नम्बर 2को सेलेक्सन टुर्नामेन्टमा राम्रो प्रदर्शन गरेका उनी अनफर्चुनेटली सेलेक्ट त हुँदैनन्, तर नेपाल पुलिस क्लबको आँखामा भने पर्छन्। उनी काठमाडौँ मेयर्स कप 2021को लागि सेलेक्ट हुन्छन् र यहाँबाट उनले नेपाली डोमेस्टिक क्रिकेटमा पाइला चाल्छन्। उनले काठमाडौँ मेयर्स 11सँग डेब्यू गर्ने मौका पाउँछन्। उक्त खेलमा कुनै विकेट लिन नसके पनि उनको बलिङको प्रभाव भने देखिन्थ्यो। उनी मिडियाको हाइलाइट्समा तब आउँछन् जब उनले मेयर्स कपको फाइनल खेलमा मात्र 22 रन खर्चेर 4 विकेट लिँदै एपिएफको टप अर्डरलाई कम्प्लिटली बाउन्स आउट गरिदिन्छन्। यो पर्फर्मेन्सले न केवल उनलाई फाइनल खेलको म्यान अफ the match बनायो, उनले तत्कालीन कोच डेभ वाटमोरलाई प्रभावित पार्दै टोलीमा पहिलो पटक कलअप समेत पाउँछन्। त्यसपछि उनले खासै पछाडि फर्केर हेर्न परेको छैन। उनले यो दौरान तीनवटा कोच पाइसकेका छन्, तर एउटा कुरा भने कमन छ, उनी हरेक कोचको फेभरेट प्लेयर पनि बनेका छन्, किनकि उनी नेपालको लागि हरेक ठुलो अकेजनमा टिमको एउटा मजबुत खम्बा बनेर उभिएका छन्। कयौँ खेलहरू एक्लै टर्न पनि गरिदिएका छन्। उनको करियरमा धेरै पटक हिरो बनिसकेका गुलसनलाई केवल दुई बल लाग्यो नेपाली दर्शकहरूले भिलेन बनाउन। तर त्यो दुई बलमा एउटा चिज चाहिँ कमन छ, त्यो हो लेन्थ बल अनि आउटसाइड अफ स्टम्प। के यो साँच्चै नै उनको कमजोरी हो? यदि यो कमजोरी हो भने उनको स्ट्रेन्थ चाहिँ के छ त? अब भिडियोको नेक्स्ट पार्टमा उनको ब्याटिङ स्ट्रेन्थ र विकनेसलाई डाइसेक्ट गरौँ। यो हो गुलसन झाको रिसेन्ट T20 world cup क्वालिफायर्सको batting pitch map. यो पिच म्यापलाई एनालाइज गर्नभन्दा अगाडि पहिला उनको ब्याटिङको बेसिक्सहरू हेरौँ। गुलसन झा टल स्ट्याचरको भएको हुँदा उनको रिच अर हिटिङ आर्क भने वाइड छ, अर्थात् उनले नेचुरल्ली रुम क्रिएट गर्न सक्छन् र केही अवस्थामा इनसाइड आउट खेलेर पनि रन बटुल्न सक्छन्। उनले फ्रन्ट फुट स्ट्राइड लामो निकाल्न सक्ने भएको हुँदा मिड विकेट र कभर्सको एरियामा स्लग खेल्न निकै रुचाउँछन् र त्यही सट्सहरूमा सक्सेस पनि पाएका छन्। अब जाउँ उनको खेललाई अझै फरक तरिकाले हेर्न। यो पिच म्यापमा फोकस गरौँ। यो पिच म्यापबाट मेजर तीनवटा कुरा एक्सट्र्याक्ट गर्ने कोसिस गरौँ है त। पहिलो, अघि कुरा गरेको उनको बाउन्ड्री हिटिङ एरिया, सँगै उनको लेन्थ अनुसारको स्ट्राइक रेट पनि हेर्नुहोस्। अब यति भएपछि कुन लेन्थ र लाइनको बल उनको स्ट्रेन्थ हो र कुन लेन्थ र लाइनको बल उनको विकनेस केही हदसम्म छर्लङ्ग हुन्छ। दोस्रो कुरा, उनको सानो कमजोरीको पार्ट भनेको उनी टल हाइटको भएको र ब्याट लिफ्ट पनि केही हदसम्म हाइयर रहेको हुँदा स्टम्प लाइन बल, खास गरी लो फुल टसमा भने समस्या देखिन्छ।
उनी यही टुर्नामेन्टमा पनि दुई पटक लो फुल टसमै आउट भएका छन्। हामीले सुरुमा गरेको कुरा साउथ अफ्रिकासँगको खेल लेन्थ बलको इस्यु यसमा पनि देखिन्छ। अफ स्टम्पभन्दा केही बाहिर र हार्ड लेन्थमा खसेको बल उनको लागि क्लियर कमजोरीको रूपमा देखिएको छ। खास गरी यस्तो टुर्नामेन्ट जहाँ उनले हरेक म्याचमा राम्रो फिनिसिङ गरेका थिए, त्यहाँ पनि लेन्थ बल इस्युको स्याम्पलहरू भेटिन्छ भने यो प्रब्लम अझै गएर ठुलो हुन सक्छ। यसको रिजन चाहिँ के हुन सक्छ त, यसो बुझ्ने प्रयास गरौँ है त। यो उनको ब्याटिङ स्ट्यान्स जब बलर आफ्नो रनअपमै छन्, यो हो रिलिज पोइन्टको ब्याटिङ स्ट्यान्स र यो सट खेल्ने टाइमको। उनको नेचुरल इन्स्टिङ्क्टले उनलाई केही हदसम्म फ्रन्ट फुट स्ट्राइड अगाडि निकाल्नमा मजबुर बनाउँछ र जबसम्म उनी रियलाइज गर्छन् कि यो बल उनको शरीरभन्दा केही टाढा छ र उनी फ्रन्ट फुटमा बसेर सट खेल्न गाह्रो हुन्छ, तबसम्म बल धेरै अगाडि गइसकेको हुन्छ अनि उनी विदाउट फर्दर ब्याकवर्ड मुभमेन्ट ब्याटलाई थ्रो गर्छन्, जसको कारण कनेक्सन बन्न सक्दैन। यी इस्युजहरूको स्याम्पल साइज धेरै नहुँदासम्म गुलसनले आफ्नो स्ट्रेन्थले यसलाई ओभरस्याडो त गर्न सक्छन् नै, तर फेरि कुनै अर्को महत्त्वपूर्ण गेममा यही कमजोरीले गुलसनलाई पुनः एकपटक भिलेन भने नबनाओस्।